स्थानीय तहको निर्वाचन नजिकिएसँगै नेपाली सेनाले बखरबन्द गाडीसहित हजारौं सेना सडकमा उतार्यो। अत्याधुनिक मिसाइलयुक्त हतियारसहित सेनाले हजारौं मात्रामा सेना सडकमा उतारेपछि स्थानीय चुनावका लागि भयो यस्तो लक्षित। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनालाई तत्काल यस्तो आदेश दिए।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सब्सक्राइब, एक सेयर गरी सारा नेपालीसम्म पुर्याउनका लागि सहयोग गरिदिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा शान्ति सुरक्षा चुस्त राख्न नेपाली सेनाले शुक्रबारदेखि नै गस्ती सुरु गर्नुभएको छ। सुरक्षाका लागि नेपाली सेनाले त्यहाँका सडक तथा बजारमा गस्ती बढाएको हो। जिल्लाका अन्य सुरक्षा निकाय झैँ नेपाली सेनाले पनि चुनावी सुरक्षा योजना बनाएर गस्ती सुरु गरेको लालबन्दी नगरपालिका 2 नवलपरासी 5 कुमारी स्थित भैरवी दल गणका गणपति एवं प्रमुख सेनानी अभिषेक कार्कीले बताउनु भएको छ। उहाँका अनुसार निर्वाचनमा मतदान स्थलको सुरक्षा लगायत समग्र सुरक्षा व्यवस्थापन अन्तर्गत नेपाल प्रहरी, पहिलो सशस्त्र प्रहरी, दोस्रो नेपाली सेना र तेस्रो घेरामा रहेर सुरक्षा प्रदान गर्ने निर्णय भएको बमोजिम सेनाले गस्ती निकालेको उहाँले बताउनु भएको छ। अत्याधुनिक हातहतियारसहित गस्ती सुरु गरेपछि अन्य वाम सङ्गठनहरूले पनि नेपालमा चुनावी माहौललाई बिगार्न नसक्ने भन्दै सेनाको गस्ती अगाडि बढेको बताइएको हो। नेपाली सेनाले गर्नुपर्ने कामसँग सम्बन्धित रहेर चुनावी माहौललाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि गस्ती सुरु गरिएको बताइएको छ। देशैभरमै सबैभन्दा धेरै 20 स्थानीय तह रहेको जिल्लामा 599 मतदान स्थल रहेका छन्। तीमध्ये सुरक्षाको दृष्टिकोणले 103 मतदान स्थल अति संवेदनशील सूचीमा राखिएको जिल्ला निर्वाचन कार्यालय सर्लाहीका निर्वाचन अधिकृत दिवाकर भुजेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार ती मतदान स्थलमा 205 मतदान केन्द्र छन्। जिल्लामा 184 मतदान स्थल संवेदनशील अवस्थामा रहेका छन्। ती मतदान स्थलमा 339 मतदान केन्द्र रहेकोमा मुख्य निर्वाचन अधिकृत ध्रुवकुमार पियालले जानकारी दिनुभएको छ। मतदान स्थल हेरेर नै नेपाली सेनाको गाडी र बखरबन्द गाडीहरू समेत लैजानुपर्ने अवस्था भएको बताइएको छ। नेपाली सेनाले गर्नुपर्ने कामसँग सम्बन्धित रहेर देशको विभिन्न पक्षसँग सहकार्य गरी बखरबन्द गाडीहरू पनि लैजानुपर्ने जनाएको हो। सुरक्षा निकायले जिल्लाको 31 मतदान स्थललाई सामान्य सूचीमा राखेको छ। ती मतदान स्थलमा 55 मतदान केन्द्र रहेका छन्। जिल्लामा प्रमुख सेनानी कार्कीको नेतृत्वमा सेनाको गण परिचालन गरिएको छ भने बागमती कर्मैया र जिल्ला सदरमुकाम मङ्गलवाङमा पनि सेनानी मेजरको कमान्डमा नेपाली सेना परिचालन भएको सर्लाही प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले जानकारी दिनुभएको छ। नेपाली सेनाको महत्त्वपूर्ण क्षेत्र जिम्मेवार हेर्नका लागि चितवनमा पनि नेपाली सेनाको बखरबन्द गाडीसहित अन्य क्षेत्रमा नेपाली सेना परिचालन गरिएको छ। जिल्लाको महत्त्वपूर्ण क्षेत्र जिम्मा लिन नेपाली सेनाले लिएको छ। स्थानीय तहको निर्वाचनलाई लक्षित गरी जिल्लाको महत्त्वपूर्ण मानिएको कारागार कार्यालय चितवन र भक्तपुर विमानस्थल सुरक्षा जिम्मा नेपाली सेनाले लिएको हो। प्रमुख जिल्ला अधिकारी आसमान तामाङका अनुसार निर्वाचनलाई लक्षित गरी जिल्ला सुरक्षा समितिले वैशाख 15 गतेको निर्णय अनुसार महत्त्वपूर्ण निकायमा सेनाले सुरक्षा जिम्मेवारी लिएको प्रधान सेनापति प्रभुराम शर्माले जनाउनु भएको छ। यही क्षेत्रमा जेठ 2 गतेसम्म नेपाली सेनाले सुरक्षा जिम्मेवारी लिने, निर्वाचन नसकिएको खण्डमा समय थप गर्न सकिने उहाँले बताउनु भएको छ। निर्वाचनको समयमा प्रहरी पर्याप्त जनशक्ति नहुने हुँदा सुरक्षाको जिम्मेवारी सेनालाई दिएको उहाँले बताउनु भएको हो। उहाँका अनुसार यी दुई क्षेत्रमा आन्तरिक काम नेपाल प्रहरीले गर्नेछ, सुरक्षा सेनाले दिनेछ। हरेक निर्वाचनमा महत्त्वपूर्ण प्रतिष्ठान र निकायमा सुरक्षाको जिम्मेवारी नेपाली सेनाले लिने गरेको उहाँले बताउनु भएको हो।
यही वैशाख 30 गते हुने स्थानीय निकायको निर्वाचनलाई लक्षित गरी जिल्लामा सुरक्षा व्यवस्थापन मजबुत बनाउने भइएको छ। निर्वाचनमा सुरक्षा योजना अनुसार अहिले मतदान स्थलको सुरक्षाको अवस्थाको बारेमा जानकारी लिने काम भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायक परीक्षक नरहरि अधिकारीले जानकारी दिनुभएको छ। उनका अनुसार अहिले मतदान स्थलको निरीक्षण अनुगमनका काम भइरहेका छन्। मतदान स्थलमा हुन सक्ने सम्भावित घटनालाई सम्भावित समेत पूर्वानुमान गरी काम अगाडि भइरहेको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाका अनुसार वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गरी जिल्लाभरि नेपाली सेना परिचालन गर्नुपर्ने बुझाइएको छ। निर्वाचनको सुरक्षा योजना अनुसार मतदान स्थलको सुरक्षा गर्नुपर्ने काम र त्यससँग सम्बन्धित रहेर विभिन्न पक्षसँग सहकार्य गर्नुपर्ने काम नेपाली सेनाको भएको बताइएको हो। नेपाली सेनाले आफ्नो मार्ग निर्देशन गरी विभिन्न ठाउँमा सुरक्षाको जिम्मेवारी दिनुपर्ने अवस्था आएको उहाँले बताउनु भएको छ। निर्वाचनको समयमा पर्याप्त मात्रामा प्रहरीको जनशक्ति नहुँदा सुरक्षा जिम्मेवारी सेनालाई दिनुपर्ने जनाइएको छ। उहाँले भने दुई क्षेत्रमा आन्तरिक काम नेपाल प्रहरीले गर्नेछ, सेनाले दिने काम हरेक निर्वाचनमा महत्त्वपूर्ण प्रतिष्ठा निकायमा सेनाको जिम्मेवारी हुनेछ उहाँले भन्नुभयो। प्रमुख जिल्ला अधिकारी आसमान तामाङका अनुसार निर्वाचनलाई लक्षित गरी जिल्ला सुरक्षा समितिको वैशाख 15 को निर्णय अनुसार महत्त्वपूर्ण निकायमा सेनाको सुरक्षाको जिम्मेवारी सेनाले नै लिएको थियो। अत्याधुनिक हतियार सहितको हतियार परीक्षण काम पनि नेपाली सेनाले गर्नुभएको छ। नेपाली सेनाले अन्य देशहरू जस्तै सुरक्षा जिम्मेवारी आफ्नो हातमा लिन सक्ने भइसकेपछि छिमेकी राष्ट्र भारतबाट हुने चोरी तस्करी जस्ता अन्य नकारात्मक क्रियाकलापहरू पनि अन्त्य हुने बताइएको छ। निर्वाचन आयोगका अनुसार नेपाली सेनालाई कसरी निर्वाचन क्षेत्रमा खटाउन सकिन्छ र कसरी निर्वाचन क्षेत्रको प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि बहस सुरु भएको छ। नेपाली सेनाले देशको सुरक्षा र प्रत्याभूतिलाई कसरी मध्यनजर गर्छ भन्ने विषयमा यसरी अगाडि बढ्न सके देशको अवस्था सामान्य बन्न सक्ने बताइएको छ। निर्वाचन आयोगका अनुसार नेपाली सेनाले पाएको जिम्मेवारी सहज रूपमा वहन गर्न सक्ने भन्दै नेपाली सेनाको प्रभावकारी नीति तथा कार्यान्वयनलाई अगाडि बढाउनु पर्ने दिशामा लगिएको बताइएको छ। नेपाली सेनासँग सम्बन्धित हुनुपर्ने विषयमा सहकार्य गर्ने हो भने देशको अवस्था मध्यनजर गरी सहज रूपमा निर्वाचनलाई समाप्त पार्न सकिने बताइएको छ। सशस्त्र प्रहरी बल र नेपाली पुलिसलाई पछाडि हाल्दै नेपाली सेनालाई नै अग्रपंक्तिमा राखेर सुरक्षाको जिम्मेवारी दिइने नेपाली सेनाले बताएको छ। नेपाली सेनाका अनुसार आफू अडिग रहेर देश र जनताको सेवा गर्नु नै नेपाली सेनाको मूलभूत आधार रहेको बताउँदै आएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।